Everyone, welcome back to our channel. ल साथीहरू, आज चाहिँ घैला बोकेको छौँ सानो है, कलश भनौँ न। अनि आज कहाँ जान लागेको भने आज चाहिँ हामी, आज त हामी भन्दाखेरि पनि आज नागपञ्चमी हो। अनि सबै हाम्रो अडियन्सहरूलाई ह्याप्पी श्रावण नागपञ्चमी। अनि प्रत्येक वर्ष हामी चाहिँ जान्छौँ कि के अरे नागलाई, भगवान्लाई, नाग भगवान्लाई चाहिँ, देउतालाई चाहिँ हामी पानी दुध चढाउन जान्छौँ। अनि हेर्नु त नागदह यहाँ छ कि, अनि जान्छौँ। अनि अहिले चाहिँ नि 5 बजी उठेर हामी नुहाइधुवाइ गरेर घरको पूजा गरिवरी आमा छोरी जाँदैछौँ। छोरीको पनि आज छुट्टी भएको हुनाले छोरीलाई पनि लाँदैछु साथीहरू, न त बुढासँग आउनु पऱ्यो भन्दै थिएँ। अनि आज छोरीसँगै आइरहेको छु। आज भन्दाखेरि हामी प्रत्येक वर्ष नि तिमीहरूको साथी छुट्टी नै हुन्छ हौ यिनीहरूको। हुन्छ, पहिला पहिला नि हामी आएको त, आएको थियौँ हो। अब ल त्यो फोटोहरू देखेन फेसबुकमा। ल साथीहरू, आमाको छोरीको गनगान है, त्यस्तै हो। नागदह यता छ, म उतै देखाउँछु ल। हामी सर्टकट बाटोमा आइरहेको छौँ कि, त्यही भएर। होइन, चढाएर आइसक्नु भएको लक्ष्मी दिदी? चढाएर आइसक्नु भएको? मै हो नि हौ, मै हो।
हाम्रै गाउँको मान्छे हो।
भिडियो बनाउँदैछु, मेरो भ्लगमा आउँछ है, भ्लगमा हजुरहरूलाई स्वागत छ एमएल भ्लगमा। हाम्रो यता माता हुनुहुन्छ।
धन्यवाद।
आमा छोरी नि त। ठुली भयो, ठुली भयो। मभन्दा अग्लो छ नि। कतिको भिड छ दिदी? भिड छ? ल, बाटोमा पानी पनि छ नि साथीहरू, चपचपी पानीमा, चिसो पानीमा दामी, तर फिलिङ बेटर बेटर है, चिसो भयो।
ल साथीहरू, हामी त छिटो भनेको त ढिलो पो भयौँ हौ। मान्छेहरू त मजाले पूजा गरेर पनि फर्किँदैछ। हामी चाहिँ जाँदैछौँ, तर पनि अहिले 6:30 भर्खर हुँदैछ।
अब है नानी, यहाँ पुज्दैछन् है मान्छेहरूले, फोटो खिचेको मार्छन् होला, भिडियो भइरहेछ। वेट, लाइज नानी। वाउ, ल हेर्नुहोस् है साथीहरू, यस्तो दामी छ है नागदहमा। सफा चाहिँ छैन, तर कमलको फुलहरू हेर्नुहोस् त, वाउ। लेखु।
यो चाहिँ साथीहरू है, नागदहको छेउछेउमा चाहिँ रिसोर्टहरू छ क्या, कस्तो राम्रो राम्रो रिसोर्टहरू छ। यो रिसोर्टलाई चाहिँ हामी क्रस गरेर चाहिँ जानुपर्छ हामी नाग देउतालाई पूजा गर्न चाहिँ। त्यही भएर यो हामी रिसोर्ट चाहिँ भित्र पसिसकेका छौँ र अब क्रस पनि गरिसकेका छौँ है साथीहरू, छौँ भन्दा नि गर्दैछौँ है त। अनि पर देख्नुहुन्छ त्यहाँ चाहिँ नागदेवताको मन्दिर है साथीहरू, नागदेवताको मन्दिर हो। सबैजना मान्छेहरू लाइन लागिराख्नु भयो रहेछ है। अब हामी पनि गएर लाग्ने। बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो छ है साथीहरू। यसरी वालमा चाहिँ हिँडेर चाहिँ अनि लाइन बस्नेतर्फ लागिन्छ। ल हेर्दै गर्नु होला है साथीहरू।
ल हामी चाहिँ हिँड्दैछौँ अब नागदह आइपुग्यो, नागदह आइपुग्नु आँट्यो। ठाउँ एकदम अप्ठ्यारो छ, म यहाँ खिच्दै हिँड्दैछु। लड्छ होला भन्दैछ मान्छेहरूले। ठाउँ चाहिँ एकदमै चिप्लो छ नि त। बिस्तारै आइज नानी, लेखी बिस्तारो। बर्खाको बेलामा, पानी परिरहेको बेलामा है चिप्लो त भइ नै हाल्छ। त्यही माथि यहाँनिर अब नागदहमा यस्तो छ नि त, पानी छ, भरे चिप्लेर ड्याङ्गै लड्यो भने त छैन त है छोरो। श्रावणमा छोरीलाई चाहिँ ग्रिन कुर्ता नि लाउन लगाएको धानबारीमा। ल चट्टसँग राम्री देखेको छु मेरो छोरी। अनि आइएम चाहिँ wearing red with red kurti. कस्तो राम्रो आउनु रहेछ नानीहरू त है ग्रिनमा। नेपाली झल्किन्छ है साथीहरू, नेपाली झल्किन्छ। धानबारीमा श्रावणको बेला नागपञ्चमी। पुग्यौँ हामी चाहिँ अब लाइनमा बसिन्छ, लामो रहेछ लाइन पनि। छिटो आइज है, छिटो आइज छोरी।
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर लाइन बसिसकेका छौँ। लाइन यति लामो रहेछ, हेर्नुहोस् त, त्यहाँदेखि मन्दिरदेखि त यति लामो रहेछ। अनि हाम्रो चाहिँ यहाँ हो छोरी दिइरहेको। अनि त्यस पछाडि चाहिँ हामी बसिसकेपछि त फेरि कति लामो क्या, पछाडि पनि भइसकेको छ।
देखि भिडियो हो यो चाहिँ। पानी पनि पर्दैछ हौ साथीहरू, टप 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 टप। नागपञ्चमीको दिन छैन, अब पानी त पर्छ, पानी पर्छ अलिअलि। र मेरो भ्लगमा प्रायः पानी नै परिरहेको नै हुन्छ। त लाइन line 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 हो, हेर्नु न कति है।
अनि हामी लाइनमा बसिरहँदाखेरि माथि फोटोग्राफरले पनि फोटो खिची खिची खिच्दै थियो, मेरोबाट पनि भिडियो गरेको। त्यहाँदेखि चाहिँ अनि उता हट्नुभयो। अनि ल अब साथीहरू,
ल फाइनली आइपुग्यौँ हामी नाग देउताकोमा र अब हामी पूजा गर्न गइरहेको छौँ है साथीहरू। है छोरू,
भयो। हाम्रो गइ पनि सक्यो लाइन।
हँ? केही हुँदैन, बिस्तारो गर्ने।
हाम्रो अगाडि
ल अब हामी चाहिँ यहाँनिर नाग देउता देवमा आइरहेका छौँ। यहाँसम्मको ल साथीहरू हेर्नु त, गरेको यहाँसम्म पानी आएछ। त्यहाँ मजै चिसो है। ल जाउँ जाउँ बिस्तारो।
ल हाम्रो पनि अब स्टार्ट भइसकेको छ। अनि बाहिर शिवजीलाई भगवान्लाई चाहिँ मैले पनि जल र दुध चढाइसकेँ। अनि छोरीलाई पनि मैले पूजा गर भनेर छोरीले पनि मजाले घन्टी बजाई बजाई पूजा गर्दैछ है साथीहरू। र हाम्रो आजको हाम्रो नागपञ्चमीको दिन यस्तै भयो। सधैँ सधैँ पनि हामी प्रत्येक वर्ष यसरी नै मनाउँछौँ है साथीहरू हो।
गर ल मजाले। ल साथीहरू, हामी चाहिँ एकदम हतार हतारमा निस्किँदैछौँ। एकैछिन मात्र पूजा गर्न पाइयो, भिडियो गर्न पाइएन पूजा गरेको। छोरी चाहिँ त्यहाँ साह्रै अप्ठ्यारो मान्ने मेरो छोरी त है। ल यहाँ धुप बाल्नुपर्छ अब, धुप चाहिँ यहाँ बाल्ने हो। यस्तो छ क्या। अनि यहाँ माथि चाहिँ मेला लाग्छ क्या, मेला लाग्छ, तर हामी मेलामा जाँदैनौँ किनकि बाबा सन्चो हुनुहुन्न है, टाइममा खाना बनाएर दिनुपर्ने हुन्छ। अनि घरमा हामी जान्छौँ धुप बालेर है साथीहरू हो। बस बस। ओ जल्दैन। ल साथीहरू, फाइनली हामीले धुप बाल्यौँ क्या। धुप बाल्दा भिडियो गर्नु कस्तो अप्ठ्यारो भयो यहाँ राखेको, तातोले मोबाइलै झर्ने, मोबाइलै झर्ने कि पड्क्यो होइन। अनि धुप बाल्दाखेरि मेरो हात त यस्तो भयो कि साथीहरू हो। ल अब हामी चाहिँ लाग्नु पर्ला है। ल साथीहरू, अब हामी चाहिँ घर लागेको है। अब यसरी मेलाहरू मैले नआउने भन्छु, तर यही बाटो पर्ने रहेछ घर ब्याक हुनको लागि चाहिँ। त्यही भएर यसरी नै यसरी बाटो बाटोमा राख्छन्। अनि माथि चाहिँ अलिक ठुलै मेला लाग्छ क्या, तर हामी मेला नजाने नि त, अघि नै मैले भनिसकिसकेँ। हाम्रो चाहिँ बाबा सन्चो नभएकोले गर्दा टाइम टाइममा खाना टाइममै दिनुपर्छ, दबाई खानुहुन्छ नि त बेटी। अनि त्यो भएर अब हामी चाहिँ एक राउन्ड लागेर यसरी ऊ यहाँदेखि आयौँ होइन हामी परबाट, अनि यसरी गरेर एक राउन्ड यसरी अब यहाँदेखि हामी एक राउन्ड लगाएर घर लाग्नेछौँ। ल छोटी, ल यस्तो छ है, रमाइलो है, रमाइलो नागपञ्चमी है। सधैँ वर्षको जसरी नै यसपालि वर्षमा पनि मनाउन पाइयो, एकदम खुसी लागिरहेछ है।
ल साथीहरू हो है, हाम्रो यसपालिको नागपञ्चमी यसरी बितायौँ हामीले होइन, नाग देवतालाई यसरी पूजा गरेर यो भ्लग मार्फत पनि हजुरहरूलाई प्रस्तुत गर्न पाएकोमा धेरै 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 हामी सबैजना खुसी छौँ र मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र साथीहरू, त्यति भन्दै म यो भ्लग यहीँ समाप्त गर्दछु। Bye bye.